ल, सबैजना गुड मर्निङ, नमस्ते। मलाई सुन्दै हुनुहुन्छ?
सुन्दैछु सर, नमस्कार, गुड मर्निङ।
के छ, क्लास बिहान 3 बजीदेखि सार्नुपर्ने भयो क्या हो विमलाजी?
तिन होइन कि 10 राति।
10 बजीदेखि अहिले खाली छैन।
हो र?
4 बजी पनि क्लास छ 11 बजीसम्म। दुई चार दिनमा मिलेछ भने भन्नु होला हजुरलाई है।
हस्, हुन्छ, त्यस्तो मिल्छ भने मिलाइदिनु न सर। अलिक कस्तो कस्तो समस्या भयो, कहिलेतिर हुन्छ होला है इक्जाम?
इक्जाम ठेगान छैन, म कोर्स सकाइन्छु।
हजुर।
कोर्स सकाएर छोडिदिन्छु तपाईँहरूलाई। अब नयाँ विद्यार्थी आएन भने अरू दुई चारवटा च्याप्टरहरू इम्पोर्टेन्ट मिल्ने च्याप्टर पढाएर यो महिनाभरिमा छोडिदिइहाल्छु म है। ल, अब कुन।
ला, अनि मलाई त कम्प्लिट गराइदिनु है सर।
अब यसो गर न, दुई चारवटा च्याप्टर त्यो उयोहरू सानसानो च्याप्टरहरू त्यो हेर्दै गर। मेन मेन च्याप्टरहरू भनेको नत्र अरू अरू च्याप्टरहरू त पछि हाम्रो भाइहरूले पनि पढाउँछन्। मेन यहाँ दुई चारवटा च्याप्टरहरू छन् अरूले पढाउन नसक्ने, जस्तै अमाल्गमेसन पढाउन सक्दैन अरूले। अर्को तिम्रो अमाल्गमेसन भयो, होल्डिङ कम्पनीहरू भयो, सामान्य अरू टिचरहरूले पढाउन सक्दैन। जस्तै क्यास फ्लोहरू भयो भने त जसले पनि पढाइन्छ, किनकि अरू कोर्सहरूमा नि मिल्छ होइन। इम्पोर्टेन्ट इम्पोर्टेन्ट म पढाइदिउँला यसको, अरू भनेको पछि भाइहरूले पढाइन्छ नभए। तिमीले पढ्ने नै हो भने हामी पढाउँदैन त भन्दैनौ नानीहरू।
पढ्न भनेर हो नि सर यसरी जोइन भएको त। अब त्यस्तो म त मैले भने दुई टु इयर्स भित्री भयो।
होइन तपाईँलाई त्यस्तै होइन, तपाईँलाई त्यस्तै समस्या छ भने बरु हामी फेरि रिफन्ड गरिदिन्छौँ है, बाहिर गएर पढ्नु होला, म केही भन्दैन।
बुझिनँ सर।
होइन, तपाईँलाई त्यस्तै समस्या छ भने हामी फेरि रिफन्ड गरिदिन्छौँ, अन्तै गएर पढ्नु होला भनेर भन्नु है।
अन्त्य गएर पढ्ने भनेर ए त्यस्तो एक महिनापछि फेरि त्यस्तो गर्न सक्नुहुन्छ हजुरहरूले?
होइन, कोर्स सकाइदिइसकेपछि हामी कहाँ अब त्यो साध्यै हुँदैन कि तपाईँ त्यही भनेर यहाँ कोर्स क्लास सुरु गरेको 6-7 महिना भइसक्यो, अनि कति पढाउनु त।
त्यसो त म जोइन भएको 6-7 महिना कहाँ भयो, जम्मा के अरे एक महिना पनि भएको छैन। तपाईँले प्राइस लेभल चेन्ज सुरु हुँदा त मैले जोइन भएको हो।
विमलाजी, तपाईँ यहाँनिर नहुने हो भने यहाँले क्लासै बन्द हुन्छ। तपाईँको लागि यहाँ क्लास भइरहेको छ, यति कुरो विचार गर्नुहोस्। अरू यहाँ हाम्रो सुनिताजीहरू, यहाँ अरू साथीहरू त यहाँ 6 महिना 7 महिनासम्म भइसक्यो पढ्न थालेको।
हस्, हुन्छ।
त्यही भएर त क्लास ग्रुपमा 30-35 जना 40-50 जना छन्, पढ्न जम्मा दुईजना तिनजना आउँछन्। दुईजना तिनजना पनि तिनचोटि चारचोटि पढ्ने हो।
हजुर।
तपाईँको लागि क्लास भयो भन्दैछु त, कोर्स सकाएर छोडिदिन्छु तपाईँलाई भनेर। इक्जामसम्म पढाउनु सक्दैन भने जसले पढायो नि पढाउनु त हुन्छ भाइ।
ए हस्, हुन्छ सर। हस्, हुन्छ। होइन, जसले पढाइ पढाउने हो, पढ्न त्यही जे त्यही त कोर्स सकिन पर्यो सर भनेर भन्न खोजेको मैले, अरू केही एक्स्ट्रा केही कुरा पनि गरिनँ मैले। हजुरले कति बुझ्नुभयो?
ल, क्यापिटल बजेटिङ पढिसक्नु भएको छ। तपाईँले अब के पढ्नुभयो?
Price level change, capital budget र अहिले लेभरेज लेभरेज।
प्राइस लेभल चेन्ज पढ्नुभयो, क्यापिटल स्ट्रक्चर पढ्नुभयो, अब अमाल्गमेसन, रिसनलाइज, होल्डिङ कम्पनी सुरु गरिदिन्छ मलाई।
हुन्छ।
लेसन सेभेनमा चाहिँ हाम्रो होल्डिङ कम्पनी तपाईँको 15 मार्क्समा आउँछ नानी। सधैँ आउँछ भन्ने त छैन, अब कहिलेकाहीँ नआउन पनि सक्छ। र अमाल्गमेसनमा तपाईँहरूको के हुन्छ, अमाल्गमेसनको 10 मार्क्स भए पनि आउँछ। होल्डिङ कम्पनीको फिक्स नै आउँछ भन्ने छैन, तर 2 वर्ष 4 वर्षमा सोधिरहेको हुन्छ, म्याक्सिमम् रिपिट भइरहेको हुन्छ होल्डिङ कम्पनी क्वेसन। के हो त होल्डिङ कम्पनी भनेको भन्दाखेरि, if any strong company hold more than कति त 50% equity shares of weak company, at that time the strong company is called holding company हुन्छ। कुनै पनि विक कम्पनीको कुनै पनि के हो त भन्दाखेरि जसको इक्विटी धेरै छैन, जसको पावर छैन, जसको के हो त ग्रो गर्ने क्षमता छैन, त्यस्ता विक कम्पनीहरूलाई चाहिँ के हो त बलियो कम्पनीले त्यस्तै नेचर भएको अलिकति स्ट्रङ कम्पनीले चाहिँ आफ्नो त्यो विक कम्पनीको 50%भन्दा बढी इक्विटी सेयर के गरिदिन्छ त होल्ड गरिदिन्छ भने त्यसको 50%भन्दा बढी इक्विटी सेयर चाहिँ किनिदिन्छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि होल्डिङ कम्पनी भनेर भन्छौँ। बलियो कम्पनीलाई होल्डिङ कम्पनी भनेर भन्छौँ। जस्तै कम्पनी एलाई चाहिँ, कम्पनी ए भनेको विक कम्पनी भयो, त्यसको 50%भन्दा बढी इक्विटी सेयर चाहिँ कम्पनी बीले किनिदियो भने यस्तो बेलामा एलाई बीले किन्यो, एको 50%भन्दा बढी सेयर चाहिँ बीले किन्यो भने बी के हुन्छ त होल्डिङ कम्पनी हुन्छ। At that time company B is called holding company and company A is called के हो त सब्सिडारी कम्पनी। विक कम्पनीलाई सब्सिडारी कम्पनी भनिन्छ अथवा यसलाई माइनोरिटी सेयर पनि भनिन्छ। The name and fame of subsidiary company is not change after then hold by के हो त होल्डिङ कम्पनी हुन्छ। होल्डिङ कम्पनीले होल्ड गरिसकेपछि विक कम्पनीको के हो त नाम एन्ड फेम चाहिँ फेरि चेन्ज हुँदैन है। जस्तै तिमीहरूको मर्जमा गयो भने त त्यो कम्पनीको नामै चेन्ज हुने भयो। जस्तै एनआइसी र एनआइसी ब्याङ्क र एसिया ब्याङ्क चाहिँ मर्ज भएर एनआइसी एसिया भएको जस्तो होइन कि ब्याङ्क पहिलाकै हुन्छ। जस्तै एनआइसी हो भने एनआइसी नै हुन्छ, तर एसियाले किनेको हो भने के हुन्छ त्यसमा जति पनि अब त्यसमा कम्पनीको अर्गनाइजेसनल डिसिजनहरू हुन्छ, बोर्ड अफ डाइरेक्टरको डिसिजनहरू हुन्छ, सबै के हुन्छ त एसिया कम्पनीको चल्ने भयो, किनकि 50%भन्दा बढी सेयर एसिया कम्पनीको हुन्छ। यसमा नाम एन्ड फेम चेन्ज हुँदैन, खालि के हुन्छ त भन्दा डिसिजन मेकिङ गर्ने उयोहरूमा चाहिँ के हुन्छ त सर भन्दाखेरि अगाडि स्ट्रङ कम्पनीको डिसिजनहरू के हुन्छ त हुने गर्दछ है। ल, अब यति अहिले फर्मेट लगभग लगभग सकियो। अब हामी हिसाबमा जान्छौँ। ल, Following steps are need to know. ल, following steps are need to know for detailed concept of holding company भनेर भन्छ है। ल, स्टेप वानमा हामीले के निकाल्नुपर्छ भन्दा calculation date of acquisition and date of के हो त पर्चेज निकाल्नुपर्छ। कुन दिन सेयर किनेको हो, it is share purchase date of subsidiary company भनेर भन्छ। सेयर खरिद गरेको दिन चाहिँ के हो त नानीहरू, सब्सिडारी कम्पनीको सेयर खरिदको दिनलाई चाहिँ सेयर खरिद गरेको दिनलाई कुन दिन होल्डिङ बलियो कम्पनीले चाहिँ त्यो विक कम्पनीको सेयर खरिद गरेर लान्छ त्यो दिनलाई हामी के भन्छ त भन्दा date of acquisition, date of purchase. हिसाब गर्नको लागि हामीले के गर्नुपर्छ, पहिला सेयर कहिले किनेको रहेछ भन्ने कुरा क्वेसनमा सबैभन्दा पहिला खोज्नुपर्ने हुन्छ। दुई नम्बरमा रेसियो, दुई नम्बरमा रेसियो। रेसियो भनेको के हो त सर भन्छ it is contribution ratio between holding and subsidiary company भनेर भन्छ। होल्डिङ र सब्सिडारी कम्पनीको के हो त रेसियो। जस्तै अघि मैले भने 60%भन्दा बढी सेयर चाहिँ के गर्नुपर्छ, 50%भन्दा बढी चाहिँ सेयर किनेर लानुपर्छ भने यसको रेसियो भोलिपर्सि के हुन्छ भन्नुहुन्छ भने होल्डिङ टु सब्सिडारी हुन्छ। होल्डिङ टु सब्सिडारी हुँदा मानौँ होल्डिङले चाहिँ 60% सेयर किनेर लिएर गयो, 60% सेयर किनेर लग्यो भने सब्सिडारीको कति मात्र सेयर हुन्छ त कम्पनीमा जम्मा 40% सेयर हुन्छ। भनेपछि यसको रेसियो भनेको कति हुने भयो त 0 0 कट्यो, 6लाई 3ले काट्छ, 4लाई 2ले काट्छ है, 3 दुना 6, 2 दुना 4, भनेपछि रेसियो कति भयो त अब 3:2 कति भयो 2 भयो। यसैलाई हामी के भन्छौँ रेसियो भनेर भन्छौँ। त्यसमा अब कम्पनीको टोटल इक्विटी सेयरमा होल्डिङ र सब्सिडारीको कति कति पर्सेन्ट के छ त सेयर छ अथवा त्यसको सेयरको रेसियो कति छ भन्नेलाई नै के भन्छौँ हामी नर्मली रेसियो भनेर भन्छौँ। It is contribution ratio between holding and subsidiary company. जहिले पनि होल्डिङ is to के गर्नु पऱ्यो हामीले सब्सिडारी गरेर राख्न पर्छ। ल, 3 नम्बरमा calculation of capital profit. Capital profit अथवा यसलाई के भनिन्छ, प्री एक्विजिसन प्रफिट पनि भनेर भन्छ है। प्री एक्विजिसन प्रफिट भने एक्विजिसन भनेको वास्तवमा पर्चेज हो नानीहरू। पर्चेज गर्नुभन्दा अगाडिको प्रफिटलाई हामी के भन्छौँ, क्यापिटल प्रफिट भनेर भन्छौँ। हामीले यहाँ के भन्यौँ, डेट पत्ता लगाउनुपर्छ भनेर भन्यो। अघि मैले डेट अफ एक्विजिसनको कुरा गरेँ। डेट अफ एक्विजिसन के गर्नुपर्छ, पत्ता लगाउनुपर्छ। किन भन्दाखेरि त्यो सेयर किनेको दिनभन्दा अगाडिको प्रफिट जहिले पनि क्यापिटल प्रफिट हुन्छ है। त्यो सेयर किन्नुभन्दा पछाडिको प्रफिट जहिले पनि के हुन्छ त सर भनेर भन्नुहुन्छ भने रेभेन्यू प्रफिट हुन्छ। अनि म रेभेन्यू प्रफिटको बारेमा पनि चर्चा गर्नेछु। 4 नम्बरमा हामीले के लेख्नुपर्ने हुन्छ, रेभेन्यू प्रफिट पनि भन्नुपर्छ। ल यहाँ के भनेको छ, एउटा प्री एक्विजिसन प्रफिट भनेर भनेको छ, अर्को पोस्ट एक्विजिसन। एक्विजिसन भनेको पर्चेज हो भने पर्चेज गर्नुभन्दा पछाडिको प्रफिटलाई रेभेन्यू प्रफिट भनिन्छ। पर्चेज गर्नुभन्दा अगाडिको प्रफिटलाई के भनिन्छ त भन्नुहुन्छ भने क्यापिटल प्रफिट भनिन्छ। क्यापिटल के भनिन्छ त, प्रफिट भनिन्छ। It is profit earn by subsidiary company before date of के हो त, एक्विजिसन, डेट अफ पर्चेज। भनेपछि हामीले के पत्ता लगाउनु पर्छ सर भन्छ नि, यहाँनिर अब पर्चेज डेट पत्ता लगाउनु पर्ने भयो। जस्तै अब यहाँ एक वर्षको अन्तरालमा हामीलाई कति दियो त, 01/01 ल वैशाख 1 गते दिएको छ। यो वैशाख 1 गते भयो, 01/01 वैशाख 1 गते भयो भने यता हामीलाई कति दिन्छ, 31/12 दिन्छ। अब हामीले के पत्ता लगायौँ भन्दाखेरि मानौ यो सेयर चाहिँ ठ्याक्क 6 महिनाको अन्तिममा अथवा 7 महिना 1 गते किनेको रहेछ। ल 7 महिना कति त 1 गते किनेको रहेछ भने 7 महिना 1 गते भनेको कति त कार्तिक 1 गते, कार्तिक 1 गते सेयर किनेको छ भने अगाडि पनि 6 महिना पछाडि पनि कति महिना भयो त 6 महिना बनाने, अगाडि पनि 6 महिना पछाडि पनि 6 महिना भयो भनेपछि यो पर्चेज गरेको डेट यो के हो त, सेयर खरिद गरेको डेट चाहिँ कति हो त कार्तिक 1 गते हो भने अब यो खरिद गरेको भन्दा यो अगाडिको सबै प्रफिट के हुने भयो त, यो सबै प्रफिट यो खरिद गरेको दिनभन्दा अगाडिको सबै प्रफिट के हुने भयो भन्नुहुन्छ नि, यसलाई हामी के भन्छ अब क्यापिटल प्रफिट हो भने यो खरिद मितिभन्दा पछाडि जति पनि नाफा कमाएको छ यो सबै प्रफिट के हुन्छ त रेभेन्यू प्रफिट अथवा आरपी। ल हिसाब गर्ने भने हामी यस्तै चित्र पनि बनाउन सक्छौँ आवश्यकता अनुसार। यति बुझ्नु पर्यो जुन दिन मिति, त्यही भएर मिति हामीले छान्नुपर्छ, मिति थाहा हुनुपर्छ भनेर मिति त्यही भएर सुरुमै निकाल्छौँ हामी। त्यो डेट, त्यो मिति के हो त नानीहरू भन्दा अगाडिको सबै प्रफिट के हुन्छ त क्यापिटल प्रफिट हुन्छ, पछाडिको सबै प्रफिट के हुन्छ रेभेन्यू प्रफिट हुन्छ। यसमा 6वटा स्टेप हो, 4वटा सकिसकेको छ। अब हामी जाँदैछौँ 5 नम्बरमा। 5 नम्बरमा क्यालकुलेसन माइनोरिटी के भनेर भन्छ, इन्ट्रेस्ट भनेर भन्छ है। माइनोरिटी इन्ट्रेस्ट निकाल्नु पर्यो। It is burden of के हो त सब्सिडारी सेयर। सब्सिडारी सेयरको के हो त यो बर्डन हो भनेर भन्छ। It is recorded in liability side at the time of के हो त prepared consolidated balance sheet. Burden of subsidiary share भनेको के हो त सर भन्नुहुन्छ नि, सब्सिडारी सेयरको के गर्ने त अब कति अंश बाँकी छ त्यति मात्र के गर्नु पर्यो हामीले निकाल्नु पर्यो। माइनोरिटी इन्ट्रेस्ट भनेको यो कसको निकालिन्छ भन्दाखेरि यो निकाल्ने हामीले विक कम्पनीकै निकाल्ने हो नानीहरू। विक कम्पनीमा भएको सेयर कति छ त्यस क्यापिटल, जस्तै अघि मैले भने 60% चाहिँ कसले लिएर गयो त होल्डिङले लिएर गयो। होल्डिङ is to subsidiary गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि 60% कसले लग्यो त 60% होल्डिङले लग्यो, 40% कसको बाँकी छ त सब्सिडारीको बाँकी छ भने यो 40% सेयरको भ्यालु हामीले कहाँ राख्छौँ अब यहाँ राख्छौँ। सेयर क्यापिटल भनेर 40% सेयर भनेको कति त मानौ 1 लाखको हो भने 1 लाख टोटल पोर्टफोलियो हो भने 60,000को सेयर लिएर गयो भने चाहिँ बाँकी कति हजार हुन्छ अब 40,000 हुन्छ है। 40,000 बाँकी बस्यो। अब क्यापिटल प्रफिट भनेको सब्सिडारीको मात्र क्यापिटल प्रफिट राख्नु पऱ्यो। पहिला हामीले क्यापिटल प्रफिट निकाल्छौँ, त्यो क्यापिटल प्रफिट निकालेर पनि केमा बाँड्छौँ त होल्डिङ र सब्सिडारीमा बाँड्छौँ। होल्डिङ र सब्सिडारीमा बाँडिसकेपछि हामीले के गर्नु पऱ्यो त सब्सिडारीको मात्र के राख्नु पऱ्यो क्यापिटल प्रफिट राख्नु पऱ्यो। त्यस्तै रेभेन्यू प्रफिट पनि यहाँ रेभेन्यू प्रफिट निकालिसकेपछि के हुन्छ त सर भन्नुहुन्छ नि होल्डिङ र सब्सिडारीलाई बाँड्छौँ, हामीले कसको मात्र राख्नु पऱ्यो सब्सिडारीको मात्र के राख्नु पऱ्यो यहाँनिर रेभेन्यू प्रफिट राखिदिनु पऱ्यो। टोटल जोड दिनुभयो भने के आउँछ माइनोरिटी इन्ट्रेस्ट आउँछ। सेयर क्यापिटल पनि सब्सिडारीको चाहियो, होल्डिङ के अरे क्यापिटल प्रफिट पनि सब्सिडारीको चाहियो, रेभेन्यू प्रफिट पनि कसको चाहियो त हामीलाई सब्सिडारीकै चाहियो।
5 नम्बरमा माइनोरिटी इन्ट्रेस्ट पछि अब जाउँ 6 नम्बरमा है त। क्यालकुलेसन कस्ट अफ के हो त कन्ट्रोल। 6 नम्बरमा calculation cost of control. Cost of control. यो कस्ट अफ कन्ट्रोल भनेको चाहिँ के हो त सर भन्नुहुन्छ नि, it is tools of find out either goods or capital reserve भन्नुहुन्छ। गुडविल र क्यापिटल रिजर्भ के हो त नानीहरू पत्ता लगाउने के हो त टुल्सलाई चाहिँ हामी के भनेर भन्छौँ भन्दा कस्ट अफ कन्ट्रोल भनेर भन्छौँ। If answer is positive then के आयो त गुडविल आयो, जसलाई हामी यसै साइडमा रेकर्ड गर्छौँ। यदि एन्सर के आयो त नेगेटिभ आयो भने त्यसलाई हामी के हो त क्यापिटल रिजर्भ भनेर ल्याबिलिटी साइडमा के गर्छौँ रेकर्ड गर्छौँ। यहाँ के भनेको छ भन्दा investment made by holding company भनेर मैले अहिलेको इक्जाम्पल दिने। अहिलेको क्वेसनमा मानौँ क्यापिटल कति थियो, 1 लाख थियो। टोटल क्यापिटल we कम्पनीको क्यापिटल 1 लाख थियो। 1 लाख मध्येमा 60% कता गयो त होल्डिङले लाग्यो। 60% भनेको कति हजार हो? 60% भनेको 60,000 ल। 60,000 होल्डिङले लग्यो, 60,000 होल्डिङले लग्यो। बाँकी 40,000 कोसँग छ, सब्सिडारीसँग छ है। 40,000 कोसँग छ सर भन्छ भने सब्सिडारीसँग छ। ल भनेपछि यो 40,000 सेयर किन्नलाई चाहिँ होल्डिङले कति खर्च गरेर सर भन्नुहुन्छ भने मानौ 1 लाख रुपियाँ खर्च गरेर। 1 लाख रुपियाँ होल्डिङले 40,000 सेयर चाहिँ 1 लाख रुपियाँमा लिएर गयो, किनेर लिएर गयो। जहिले पनि महँगोमा लाने हो नानीहरू, भनेपछि 1 लाख रुपियाँमा किनेर लग्यो भने के चाहिएको त हामीलाई investment made by holding company. Holding कम्पनीले कति लगानी गरेको सर भन्नुहुन्छ नि, कति लगानी गरेछ, 1 लाख रुपियाँ लगानी गरेछ है। त्यही हो। अर्को पार भ्यालु अफ सेयर भन्नु भनेको छ। अब त्यसले वास्तवमा त्यो सेयर जति सेयर किनेको हो त्यसको वास्तविक प्राइस चाहिँ कति हो त पार भ्यालु भन्नुहुन्छ नि, यो 40,000। त्यसले त 40,000को सेयर कतिमा किनेको हो त, 1 लाखमा किने हो नि त। 40,000को सेयर त्यसले 1 लाखमा किनेको हो भने लगानी पो 1 लाख रुपियाँ गरेको थिएन। त्यो सेयरको पार भ्यालु वास्तविक मूल्य चाहिँ कति हो त भन्दाखेरि पार भ्यालु चाहिँ 40,000 हुने भयो यहाँनिर। अब capital profit of holding company भनेको छ, मैले अघि पनि भनेको थियो क्यापिटल प्रफिट निकालिसकेपछि हामीले केमा बाँड्छौँ, होल्डिङ र सब्सिडारीमा बाँड्छौँ है। होल्डिङ र सब्सिडारीमा बाँड्छौँ। सब्सिडारीको क्यापिटल प्रफिट कहाँ आउने भयो, यहाँ आउने भयो। सब्सिडारीको क्यापिटल प्रफिट सब्सिडारी भनेर यहाँ आउने भयो भने अब यो जुन होल्डिङको क्यापिटल प्रफिट छ यो चाहिँ कहाँ आउँछ त सर भन्नुहुन्छ भने यहाँनिर ल्याएर घटाउनु पऱ्यो। कस्ट अफ कन्ट्रोलमा केमा आउने भयो त क्यापिटल प्रफिट भनेर आउने भयो होल्डिङको क्यापिटल प्रफिटले। ल यति गर्नु भने 6वटा टुल्स सक्यो। 6वटा टुल्स सकिनु भनेको लगभग होल्डिङको क्वेसन तपाईँहरूलाई 10 देखि 15 मार्क्सको आउँछ। 10देखि 15 मार्क्सको क्वेसन आयो भने लगभग यति गर्नु भनेको तपाईँको 10 मार्क्स आयो, 6वटा टुल्स मिलाउनु भनेको है। ल यहाँसम्म सार्नुहोस् त,
क्वेसन हो सर यो?
काटिसक्नुभयो?
नै सारेर सकेको छैन, फिक्स क्वेसन हो सर यो?
फिक्स आउँदैन यहाँनिर, 4 वर्षमा 3 वर्ष आयो भने 1 वर्ष आउँदैन है।
ए।
सकियो?
सकियो सर।
हेलो।
सकियो सर।
यो अल्छी टोलीहरू भर्खर आउँदैछ जस्तो। एकछिन सुतेर आयो हुन्थ्यो नि त साथीहरू। 4:30 बजे पनि क्लास आउँदैन, 4 बजे क्लास हो। ल, 5 नम्बरमा यो ब्यालेन्स सिट सार्नुहोस् नानीहरू, अहिले बुझाइदिउँ। तर सार्नुहोस् तपाईँलाई ल्याबिलिटी साइड र एसेट साइड सबै क्वेसनमै दिएको हुन्छ, कुन राख्ने कुन नराख्ने भन्ने हामीले थाहा पाउनुपर्छ है। यति सार्नु।
हेरिसक्नुभयो?
सक्यो सर।
ल।
सर, अलि एकैछिन ल, एक मिनट मात्र।
स्क्रिनसट लिनु न नभए।
सार्नुहोस्, केही छैन। कसलाई भयो हतार? 4:30 बजी आउने अनि अहिले हतार गर्ने?
होइन नि सर, म त चाँडै आएको हो कि।
यहाँ कुसुमजी आउनु भएको छ 4:30 बजी।
होइन सर, म 4:20मा जोइन भएको, 4:30 बजी।
पर्दैन।
फोनमा होइन कि पढेको, त्यही भएर फेरि स्क्रिनसट लिन्थेँ मैले। सर, सक्यो।
सक्यो?
हजुर।
हेर्नु है त, माइनोरिटी इन्ट्रेस्ट स्टेप 5 भनेको स्टेप 5 माथि हामीले स्टेप 5मा के निकालेको छौँ? माइनोरिटी इन्ट्रेस्ट निकालेको छौँ। त्यो निकालेर कहाँ ल्याउने भन्दाखेरि ल्याबिलिटी साइडमा ल्याउने। क्यापिटल रिजर्भ भनेको अघि हामीले यहाँ पढाएको थियो, कस्ट अफ कन्ट्रोलमा गुडविल आउँछ, क्यापिटल रिजर्भ। क्यापिटल रिजर्भ आयो भने ल्याबिलिटिजमा लानु पऱ्यो, गुडविल आयो भने उतापट्टि एसेट्समा लानु परेन। त्यही भएर स्टेप 6 भनेर ल्यायो। यदि एसेट्समा चाहिँ गुडविल आयो भने एसेट्सतिर ल्याउने, त्यो यदि क्यापिटल रिजर्भ आयो भने स्टेप 6मा लाने है। सेयर क्यापिटल हामीले कसको राख्नु पऱ्यो? होल्डिङको मात्र राख्ने। क्वेसनले हामीलाई होल्डिङ सब्सिडारी दुइटै दिएको हुन्छ, डबल ब्यालेन्स सिट दिएको हुन्छ नानीहरू। माथि हामीले होल्डिङको मात्र राख्नु पऱ्यो। किन सब्सिडारीको नल्याउनु सर भन्छ भने सब्सिडारीको माथि बाँडेर खाइसकेको हुन्छ है। सब्सिडारीको सेयर क्यापिटल 40,000 यहाँ आउँछ, सरी 40,000 यहाँ जान्छ, 60,000 हाम्रो यहाँ जान्छ नानीहरू। भनेपछि के हुन्छ त भन्दाखेरि त्यो 1 लाख रुपियाँ त बाँडेर खाइसक्छौँ। त्यही भएर माथि चढिसकेको कुनै पनि आइटम दोहोऱ्याएर चढाउन पाइँदैन र अहिले नोट पनि लेख्छौँ हामी, यति बुझिराख्नु होला। ल, सेयर क्यापिटल होल्डिङको मात्र आउने भयो, प्रोफिट एन्ड लस पनि होल्डिङको मात्र चढाउने, रेभिन्यू प्रफिट पनि होल्डिङको मात्र चढाउने, तर करेन्ट ल्याबिलिटिज होल्डिङ सब्सिडारी दुइटै चढ्छ। यहाँ चाहिँ सब्सिडारीको पनि किन आएर सर भन्नुहुन्छ भने करेन्ट ल्याबिलिटिज माथिको कुनै पनि आइटममा चढ्दैन। यहाँ कहीँ करेन्ट ल्याबिलिटी चढाएको छ र हामीले छैन। यहाँ चढाउने भनेको नाफाहरू हो। यहाँ चढाउने पनि के हो त नानीहरू? नाफै चढाउने हो हामीले है। माथि रेसियोमा आउँदैन यो माइनोरिटी इन्ट्रेस्टमा सेयर क्यापिटल र त्यो नाफाहरू बाँडिने हो। यहाँ पनि सेयर क्यापिटलहरू र लगानीहरू आउने हो। यहाँ ल्याबिलिटिज कहीँ पनि आउँदैन है, ल्याबिलिटिज कहीँ पनि आउँदैन। त्यही भएर ल्याबिलिटिज चाहिँ होल्डिङ र सब्सिडारी दुइटैको जोडेर राख्नु पऱ्यो। लङ टर्म ल्याबिलिटिजहरू पनि के हो त, जस्तै डिभेन्चर बन्डहरू छ भने पनि त्यो होल्डिङ सब्सिडारी दुइटै जोडेर राख्नुपर्छ। अनि चाहिँ जुन जुन माथि चढिसकेको छ त्यो आइटम दोहोऱ्याएर चढाउन पाइएन, तर जुन जुन बाँकी छ जस्तै current liabilities, long term liabilities अनि फिक्स एसेट्सहरू नानीहरू, करेन्ट एसेट्सहरू माथि कहीँ पनि गएको छैन, जाँदैन। त्यही भएर ब्यालेन्स सिटमा चढाउने बेलामा यो सबै आइटमहरूलाई चाहिँ के गर्नुपर्छ, हामीले जोडेर चढाउनुपर्छ है। होल्डिङ सब्सिडारी दुइटै जोड्नुपर्छ भनेर सम्झिनु होला। ल, यति नै हो ब्यालेन्स सिटमा, अरू हिसाब गर्ने बेलामा बुझिहाल्नुहुन्छ तपाईँले। मेन यहाँ हाम्रो वर्किङ नोटहरू छ नानीहरू, वर्किङ नोटहरू सार्नुपर्ने हुन्छ है। भिभिआई नोट्सहरू छ जसले भोलि हामीलाई के गर्ने बेलामा, हिसाब गर्ने बेलामा विचार गर भनेर सम्झाउँछ। यसो भिभिआई नोट्सहरू लेखौँ। ल, के के विचार गर्नुपर्ने रहेछ हामीले? एक नम्बरमा के भनेको छ हेर्नुहोस् त, इफ भनेर भनेको छ, एनी कम्पनी। ल, के भनेको छ सर भन्नुहुन्छ भने if any items already recorded in above 6 steps, माथिको छवटा स्टेपमा के भइसकेको छ नानीहरू, माथिको छवटा स्टेपमा कुनै पनि है, माथिको छवटा स्टेपमा कुनै पनि आइटम्स चढिसकेको छ भने त्यसलाई दोहोऱ्याएर केमा चढाउन पाइँदैन, ब्यालेन्स सिटमा चढाउन पाइँदैन भन्नु खोज्यो। Don't record again in consolidated balance sheet भनेर भनेको। जस्तै माथि हामीले प्रोफिटको कुरा गऱ्यौँ, प्रोफिटमा हामीले प्रोफिट एन्ड लस माथि चढाइसक्यौँ नानीहरू, डिभिडेन्ड माथि चढाइसक्यो भने डिभिडेन्ड घरिघरि कहाँ आउँदैन, ब्यालेन्स सिटमा चढाउन पाइँदैन, त्यही डिभिडेन्डलाई फेरि चढाउन पाइँदैन भन्नु खोज्छ है।
ल, बी नम्बरमा नानीहरू। बीमा लेख्नुहोस् some additional information for consolidated balance सिटलाई। सार्नुहोस् तपाईँले। हेरिसक्नुभयो?
छैन सर, थोरै। भयो सर।
एडिसनल इन्फर्मेसनहरू नानीहरू, जुन क्वेसनको हामीलाई तल एडिसनलमा दिएको हुन्छ त्यो इन्फर्मेसनहरूलाई के गर्ने भनेर हामीले जान्नुपर्छ है।
जस्तो म्युचुअल ओइङ दिन्छ हामीलाई, इन्टर कम्पनी ट्रान्ज्याक्सन दिन्छ, होल्डिङ सब्सिडारीको लेनदेन दिन्छ। म्युचुअल ओइङ भन्नु, इन्टर कम्पनी ट्रान्ज्याक्सन भन्नु, होल्डिङको लेनदेन भन्नु के हो त? एउटै हो है। It is mutual owing आयो भने के गर्ने छ? It is inter company transaction between के हो त? होल्डिङ एन्ड सब्सिडारी कम्पनी हुनुहुन्छ। होल्डिङ र सब्सिडारी बिचको के हो त नानीहरू? लेनदेनलाई अथवा कारोबारलाई हामी के भन्छौँ? म्युचुअल ओइङ भनेर भन्छौँ। कुनै पनि जस्तै होल्डिङले चाहिँ सब्सिडारीलाई 20,000को सामान पठायो भनेर भन्छ भने त्यो नै के हो त? म्युचुअल ओइङ हो। This is available in three items: debtors and creditors, receivable and payables, अर्को लोन इन एडभान्स। यो तिनवटा कुराहरूमा चाहिँ देखा पर्छ। यसलाई के गर्ने त सर आयो भने भनिन्छ, यसलाई एसेट्स एन्ड लायबिलिटिज दुवै साइडमा सम्बन्धित आइटमबाट घटाउने। जस्तै होल्डिङले 10,000 रुपियाँ दिएको, सब्सिडारी के अरे होल्डिङले सब्सिडारीले 10,000 रुपियाँ पठायो भनेर भन्छ भने डेप्टर्स र क्रेडिटर्स दुवैतिर के गर्नुपर्ने हुन्छ नानीहरू?
सानो एकचोटि हेरिदेऊ न।
घटाउनु पर्ने हुन्छ है।
त्यो गरेको।
त्यो कसरी घटाउने पछि हामी सिक्छौँ, अहिले यति बुझ्नुहोस्।
सो यहाँनिर।
म्युचुअल ओइङ आयो भने एसेट्स र लायबिलिटिज दुवैतिरबाट के गर्नुपर्छ त? सम्बन्धित आइटमबाट घटाउनुपर्छ। डेप्टरसँग सम्बन्धित हो भने डेप्टर क्रेडिटर्सबाट घटाउनु पऱ्यो, रिसिभेबल पेबलसँग सम्बन्धित हो भने दुवैतिर घटाउनु पऱ्यो, लोन एन्ड एडभान्ससँग सम्बन्धित हो भने दुवैतिर, एकतिर लोनबाट एकतिर एडभान्सबाट घटाउनुपर्छ। दुईमा अनरियलाइज प्रफिट भनेर आउँछ क्वेसनमा। यदि क्वेसनमा अनरियलाइज प्रफिट भनेर आयो भने it is profit on stock भनेको गोदाममा रहेको इन्भेन्टरी अथवा गोदाममा रहेको सामानमा लगाइने के हो त? नाफा हो। If percentage is given for unrealized profit, there are two conditions are available हुनुहुन्छ। भनेपछि यदि अनरियलाइज प्रफिट चाहिँ पर्सेन्टेज दियो भने गोदाममा राखेको सामानमा सर्टेन पर्सेन्ट प्रफिट लाउने, 10% 20% प्रफिट लाउने भन्यो भने दुईवटा हुन्छ नानीहरू। एउटा प्रफिट पर्सेन्टेज अन कस्ट हुन्छ, एउटा सिपी हुन्छ। कस्ट प्राइस भनेर भन्यो भने के अरे पर्सेन्टेज अन कस्ट प्राइस भन्यो भने stock into percent divided by 100 plus percent गर्नु पऱ्यो। यदि अन सेल्स भन्यो भने चाहिँ के गर्नु पऱ्यो? स्टक इन्टु पर्सेन्ट बाई के गर्नु पऱ्यो? 100 मात्र गर्नु पऱ्यो है। सिपी भन्यो भने 100मा पर्सेन्ट पनि जोड्ने, एसपी भन्यो अथवा सेल्स भन्यो भने चाहिँ के गर्ने त? 100 मात्र के गर्ने नानीहरू? डिभाइड गर्ने। सकियो ल। जम्मा चारवटा नोट हो नानीहरू, चारवटा छ, चारवटामा दुईवटा सक्यो है। दुईवटा लेखौँ, पाँच पनि बच्छ, छोडिदिउँ तपाईँलाई। ल एक दुई लेख्यौँ, अब 3 र 4मा लेख्नुहोस् त ल। एकदम इम्पोर्टेन्ट हो यो चारवटामा दुईवटा तिनवटा त जहिले आउँछ नानीहरू। 15 मार्क्सको क्वेसन हो, त्यति सजिलो आउँछ त। सारी सक्नुहोस् न ल।
सक्नुभयो? हेलो?
मैले सकेँ सर, अरू साथीहरूले के गर्नुभयो?
हजुर।
सकेँ सर, सकेँ सारेर।
होइन सर, एक मिनट रोक्नु।
ल, क्यास इन ट्रान्जिट र गुड्स इन ट्रान्जिट भनेको अब ट्रान्जिट भन्ने बित्तिकै नामै काफी छ होइन, बाटोमै भन्ने बुझ्छौँ हामी कुनै पनि कुरा ट्रान्जिट भनेको। यदि होल्डिङले सब्सिडारीलाई नगद वा वस्तु पठायो तर सब्सिडारी कम्पनीले ब्यालेन्स सिट डेटभित्र पाएन, एउटा कम्पनीले अर्को कम्पनीलाई के पठाएन भने सामान पठायो अथवा पैसा पठायो, तर त्यो आर्थिक वर्षभित्र, आर्थिक वर्षको अन्तिम मिति हुन्छ नि, जस्तै आर्थिक वर्ष चाहिँ असारमा क्लोज हुन्छ तर कम्पनीहरूको ब्यालेन्स सिटहरू चाहिँ जेनेरली हामीलाई दिने उनीहरू कम्पनीहरूको चाहिँ वैशाखमा सुरु भएर असारमा के हुन्छ, के अरे सरी चैत्रमा के हुन्छ त क्लोज हुन्छ भने ब्यालेन्स सिट डेटभित्र भनेको चैत्र 31 गते हो है। चैत्र 31 त्यो गतेभित्र पनि त्यो सम्बन्धित कम्पनीले त्यो पैसा पाएन भने त्यो गुड्स इन ट्रान्जिट र क्यास इन ट्रान्जिट हो। गुड्स हो भने गुड्स इन ट्रान्जिट हुन्छ, क्यास हो भने क्यास इन ट्रान्जिट हो। In the preparation of consolidated balance sheet, balance sheet के गर्ने बेलामा, प्रिपेयर गर्ने बेलामा त्यसलाई चाहिँ डेप्टर साइडबाट के गर्नु पऱ्यो, घटाउनु पऱ्यो। जे आए पनि, गुड्स इन ट्रान्जिट आए पनि क्यास इन ट्रान्जिट आए पनि त्यसलाई डेप्टर्सबाट घटाउने। अर्को एसेट साइडमा नि क्यास इन ट्रान्जिट अथवा गुड्स इन ट्रान्जिट भन्ने नामले चलाउने। जहिले पनि डबल इन्ट्री हुन्छ। पहिलो इन्ट्री के गर्नु पऱ्यो, डेप्टर्सबाट घटाउनु पऱ्यो। दोस्रो इन्ट्री त्यही डेप्टरभन्दा तलतिर लास्टमा गएर के गर्ने नानीहरू, एसेट्समै के भनेर लेख्ने त, क्यास इन ट्रान्जिट र गुड्स इन ट्रान्जिट भनेर लेख्नुपर्छ। हिसाब गर्ने बेलामा सिकाइहाल्छु म है। रिभ्यालुएसन अफ फिक्स एसेट्स भनेको छ नानीहरू। रिभ्यालुएसन भयो क्वेसनमा भने तपाईँलाई पहिला गरिएको भ्यालुएसन चाहिँ अन्डर भ्यालुएसन थियो अथवा ओभर भ्यालुएसन थियो, 10,000ले बढी थियो 10,000ले कम थियो भनेर भन्यो भने त्यसलाई के गर्ने त सर भन्नुहुन्छ नि, भ्यालु बढ्यो भने के गर्ने? यदि क्वेसनमा अन्डर भ्यालुड बाई रुपिस 10,000 भन्यो भने पहिला जति भ्यालुएसन गरेको थियो त्यो चाहिँ 10,000ले कम भ्यालुएसन गरेको रहेछ भनेर क्वेसनले भन्यो भने त्यो के हुन्छ नानी, भ्यालु बढेको हुन्छ। सुन्दाखेरि अपोजिट लाग्छ तर ध्यान दिएर सुन्नुहोस् है। अन्डर भ्यालुड भनेको के भयो त, पहिला चाहिँ अन्डर भ्यालुएसन भएको रहेछ अथवा कम भ्यालुएसन भएको रहेछ भनेर भन्न खोजेको। कम भ्यालुएसन हुनु भनेको अहिले भ्यालु के हो त, बढ्नु हो नानीहरू। भ्यालु बढ्यो भने के गर्ने सर भन्छ नि, क्यापिटल प्रफिटमा स्टेप 3मा हाम्रो क्यापिटल प्रफिट, 4मा रेभेन्यू प्रफिट थियो नि, हो त्यो स्टेप 3को क्यापिटल प्रफिटमा जोड्नु पऱ्यो। अर्को लास्टमा ब्यालेन्स सिटमा गएर फिक्स एसेट्समा पनि के गरिदिनुपर्छ, अन्डर भ्यालुड बाई 10,000 भनेर जोडिदिनुपर्छ है। त्यसकै ठाउँमा अब भ्यालु घट्यो भने अथवा ओभर भ्यालुड बाई भनेर क्वेसनमा आयो भने त्यो भनेको भ्यालु घट्नु हो। भ्यालु घट्यो भने के गर्नुपर्छ, क्यापिटल प्रफिटमा घटाउने, फिक्स एसेट्समा के गर्ने नानीहरू पनि घटाउनु पऱ्यो ब्यालेन्स सिटमा। ल, मेन तपाईँको एडिसनल इन्फर्मेसन त्यो चारवटा हो। 5 नम्बर र 6 नम्बर भनेको सार्वजनिक के भन्छ त्यो जनहितमा जारी सन्देश भन्ने आएको थियो नानीहरू। ल, जनहितमा जारी सन्देश है त 5 र 6 भनेको। ल, 5 र 6 को पनि सार्नुहोस्, तपाईँहरूलाई हिसाब गर्दै जान चाहिने कुरो हो। सारिसक्नुभयो? हेलो, सार्नुभयो?
सकिन आँट्यो सर, एकैछिनमा।
सकिनै आँटेको छ कि सर, त्यही भएर चुप लागेको।
हजुर।
एकैछिन, 30 सेकेन्ड जति छ। भयो सर। सर, सक्यो।
यदि क्वेसनमा date of acquisition and balance sheet date एउटै छ भने सबै प्रफिट क्यापिटल प्रफिट हुन्छ, त्यस समयमा रेभेन्यू प्रफिट जिरो हुन्छ भनेर भन्छ। डेट अफ एक्विजिसन र ब्यालेन्स सिट डेट एउटै छ भने भनेको ब्यालेन्स सिट डेट भनेको चैत्र 31 गते हो होइन। अब डेट अफ एक्विजिसन भनेको सेयर पर्चेज डेट हो भनेपछि यदि चैत्र 31 गते चाहिँ के हुन्छ त नानीहरू भन्दा चैत्र 31 गते भनेको ब्यालेन्स सिट डेट हो। जस्तै हामीले यो सेयर किन्यौँ, यो एउटा टाइम लाइन भयो, यो भनेको के हो त ओपनिङ डेट भयो, यो भनेको क्लोजिङ डेट। अब यो ब्यालेन्स सिटको क्लोजिङ डेट र यही दिनमा चाहिँ के गर्यो त सेयर पर्चेज गर्यो, यही दिनमा चाहिँ सेयर पर्चेज गर्यो, खरिद गर्यो भने अब पर्चेज गर्नुभन्दा अगाडिको सबै प्रफिट के हुन्छ त क्यापिटल प्रफिट हुन्छ। हामीले अघि पनि पढिसकेका छौँ, यसलाई हामी के भन्छौँ प्री एक्विजिसन प्रफिट भन्छौँ, क्यापिटल प्रफिट भन्छौँ। अब यो टाइम फ्रेमभन्दा पछाडि त हामी जाँदैनौँ, यो टाइम फ्रेमभन्दा पछाडि जाँदैन। हामीले गर्ने भनेको यहाँ ओपनिङ भएदेखि क्लोजिङसम्मको हिसाब किताब हो, पछाडि जेसै गरेर मतलब भएन। यो टाइम लाइन क्लोजिङ टाइम लाइनभन्दा पछाडि हामी नजाने भएको भएर टाइम लाइनमा यदि पर्चेज गरेको छ भने यो टाइमभन्दा अगाडि सबै प्रफिट क्यापिटल प्रफिट हुन्छ। त्यो बेलामा रेभेन्यू प्रफिट चाहिँ के हुन्छ नानीहरू निल हुन्छ भनेर भन्छ यो नोटले है। कति इम्पोर्टेन्ट छ हेर्नुहोस्, क्यापिटल प्रफिट हुन्छ त्यस समयमा रेभेन्यू प्रफिट जिरो हुन्छ भनेर। यदि ब्यालेन्स सिट डेटभित्र है, ब्यालेन्स सिटभित्र, ब्यालेन्स सिट डेटमा ब्यालेन्स सिटभित्र रिसिभेबल एन्ड पेबलको भ्यालु चाहिँ के हो त ब्राकेटमा दियो भने रिसिभेबल र पेबलै भनेर दिन्छ नानीहरू। एउटा दुईवटा क्वेसनहरू छ, रिसिभेबल र पेबलको भ्यालु चाहिँ ब्राकेटमा दिएको छ भने सानो भ्यालु म्युचुअल ओइङ हुन्छ भनेर भन्छ। ल मैले म्युचुअल ओइङको बारेमा अघि पढाइसकेको छु, कसैले भन्नुहोस् त म्युचुअल ओइङ आयो भने के गर्नुपर्छ? अघि भर्खर भनिसकेको छु म्युचुअल ओइङ आयो भने यो गर्नुपर्छ भनेर भन्नुहोस्। अब म्युचुअल ओइङ आयो नानीहरू के गर्ने भन्नुहोस् त, के गर्ने म्युचुअल ओइङ आयो भने? हेलो कुसुम, सुनिता, टिका, के गर्ने म्युचुअल ओइङ आयो भने? ब्राकेटमा आयो भने त्यो म्युचुअल ओइङ हो रे, म्युचुअल ओइङ आयो भने के गर्नुपर्छ? तिमीहरूलाई तिनचोटि चारचोटि होइन 10चोटि पढायो नि तिमीहरूले केही गर्ला जस्तो लागेन नानीहरू। म्युचुअल ओइङ यहाँ अघि भर्खर त्यत्रो पढायो है, mutual owing income inter company transaction holding र सब्सिडारी भनेर। म्युचुअल ओइङ आयो भने के गर्ने भन्दाखेरि एसेट्स र ल्याबिलिटिज दुवै साइडमा सम्बन्धित आइटमबाट घटाउने। अब यो के हो, यो पेबल हो रिसिभेबल हो भने रिसिभेबल हो भने डेप्टरबाट घटाउनु पऱ्यो, पेबल हो भने क्रेडिटरबाट घटाउनु पऱ्यो। ल अब यति भोलि पढेर आउनुहोस् नानीहरू, भोलि हामी हिसाब गरेपछि अलिअलि बुझिन्छ है। आजको लागि यति नै।